हो, मेरो दाइ होइन, पुग्छ होला। अब Hello everyone, welcome back to YouTube channel. स्वागत छ हजुरहरूलाई सपना ब्लगमा। सो साथीहरू, आज चाहिँ दही चिउरा खाने दिन है। हजुरहरूलाई पनि थाहा छँदैछ आज दही चिउरा खाने दिन भनेर त असार 15 र सबैजनाले दही चिउरा खाएर इन्जोय गर्नुहोला भन्न चाहन्छु। र म नि दही चिउरा लिनको लागि जानु छ र सुरुमा चाहिँ म पूजासुजा गर्छु अनि त्यसपछि भेटौँ है त। फाइनली अहिले चाहिँ मैले पूजासुजा पनि गरिसकेँ र अब म चाहिँ जान्छु दही चिउरा लिनलाई। त्यहाँ के के हुन्छ हजुरहरूलाई देखाउँछु ल, म के के ल्याउँछु भनेर हजुरहरूलाई म देखाउँछु। अहिले चाहिँ म घरबाट हिँडेको, यस्तो घामले गर्दा राम्रै पो हुँदैन रहेछ हौ। अब चाहिँ म दही चिउरा केराहरू लिएर आउने छु गएर हजुरहरूलाई पनि देखाउने छु। लिएर किनेको म हजुरहरूलाई सबै देखाउँछु है। सो साथीहरू, अहिले चाहिँ म जाँदैछु यो बिगमार्ट हो। अहिले म यहाँ चाहिँ आउँछु एकछिनमा। अहिले चाहिँ म जाँदैछु दही ल्याउनको लागि चाहिँ म यहाँ आउँछु क्या। वा नर्सरी कस्तो राम्रो फुल हेर्नु त। सो अनि अहिले चाहिँ म जाँदैछु, अब चाहिँ म वहीँ पुगेर देखाउँछु ल हजुरहरूलाई। चिउरा आधी केजीको छ यो माथिको हो, कति हो?
त्यो नेपाली टाइचिन, अर्को तराई टाइचिन 120।
होइन, आधी किलोको हो यो, कति हो यसलाई चाहिँ?
केजीको त्यो 200 रुपियाँ केजी।
एक पावा यो लिएँ मैले चाहिँ। दही चिउरा चाहिँ लिएर आएँ, दही चाहिँ ल्याएको छैन है, दही भर्नु आएछ, चिउरा चाहिँ लिएर आएँ होइन। अनि मैले चाहिँ यहाँ दाईलाई आँपको लागि कुरिरहेको छु, आँप र केराको लागि। दाई नै फेरि कहाँ जानुभयो भयो क्या। यहाँनिर आँप छ, यहाँ केरा छ, तर दाई कहाँ जानुभयो? सो अहिले चाहिँ म आँप लिँदैछु यहाँ दाईकोबाट।
मेरो दाइ
हो, मेरो दाई होइन, पुग्छ होला हौ आधी किलो तिनवटाले त, कि कतिवटा लाग्छ हौ?
70को भयो।
हुन्छ, केरा पनि राखिदिनु त, केरा पनि आधी दर्जन राखिदिनु। केरा पनि राम्रो रहेछ। धेरै नै हिँडिसकेँ र मलाई यहाँ दिदीले बोलाउनु भयो क्या, अनि त्यो भएर म चाहिँ दिदी भएकोमा जाँदैछु है। जुन भयो नि खान्छु। मलाई चाहिँ दिदीले बोलाउनु भएर यहाँ आएको, दही चिउरा खानु बोलाउनु भएको अरे। अनि यो चाहिँ मेरो भान्जी हेर्नु न, लजाकिन यहाँ दिदी
भान्जी त लजाएर मुसुकै भएछ नि। यिनले भ्लग बनाएर अब यति खान्छु।
धेरै खानु, यो धेरै हुन्छ। अहिले घरमा पनि त गएर खानु पऱ्यो नि। पोहोर पनि दही चिउरा किन्न आएको, यहीँ खाएर गएँ आज नि। म चाहिँ भाँडाको दही लानु पऱ्यो भनेर सोच्दैछु,
यो खाउँ है, गुलियो हुन्छ है।
थोरै हालिदिनु ल, त्यो पनि मिठो हुन्छ नि भाँडाको पनि, अनि खानु पऱ्यो भनेर।
नानी आँप काटिदिएको मागेन।
होइन हुन्छ, पर्दैन ल, भयो भयो भयो। त्यो फाइनली अब चाहिँ म यो खाँदैछु।
मासु रक्सी यहाँ
अहिले चाहिँ म खाँदैछु यो आँप, एकदम मिठो छ।
सुभाष माथि एकचोटि नातिलाई सोधी हेर त।
खाँदैछु तर कमन भयो मलाई, कहिले खाइसकेर जानु। दिदीले मलाई मिठो दही चिउरा पनि खुवाउनु भयो, तर अब चाहिँ म जान्छु। ल म गएँ ल दिदी, अब मिठो दही चिउरा खुवाउनु भयो, त्यसको लागि धन्यवाद, बाई बाई।
ल बाई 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 बाई। हुन्छ मुखै नदेखेको।
चाहिँ म यहाँबाट पनि हिँडेँ, दिदीले मिठो दही चिउराहरू खुवाउनु भयो।
अब चाहिँ म बिगमार्टमा पुगेर भेटौँ है त। म बिगमार्ट जाँदैछु। यो लिए भाँडाको चाहिँ महँगो रहेछ क्या, त्यही भएर यो लिए। अब म लिएर जान्छु यो। फाइनली अहिले चाहिँ मैले दही, केरा अनि आँपहरू लिएर आइसकेँ। अनि त्यो के भन्छ बिगमार्टमा चाहिँ मैले धेरै राम्रो भिडियो चाहिँ बनाइनँ, किनकि मलाई पहिलोचोटि पनि हो नि त, धेरै लाज नि लाग्यो र फेरि त्यहाँनिर मान्छेहरू पनि धेरैजना हुनुहुन्थ्यो। अनि त्यो भएको भएर चाहिँ मैले धेरै त्यहाँ भिडियोहरू पनि बनाइनँ, हल्का मात्रै बनाएँ। के कस्तो लाग्यो हेरेर सपोर्ट दिनु होला भन्न चाहन्छु। र म अहिले चाहिँ घर जाँदैछु। मैले चाहिँ दिदीकोमा पनि दही चिउरा खाएर आइसकेँ। अब घरमा पनि गएर चाहिँ म खाँदिनँ होला सायद, किनभने अघि नै खाएर नै म अगाइसकेँ है। अब घरमा गएर चाहिँ म खान्छु कि खाँदिनँ थाहा नै छैन के हुन्छ। कस्तो राम्रो फुल हौ। फाइनली अब चाहिँ म रुममा आइपुगेँ। के गर्दैछौ है तिमीहरू? फोन हेरेको हेर यिनीहरूले। सानो दही चिउरा खाने अब बाबु आइसक्यो मामुले दही चिउरा लिएर है ल। कति ह्याप्पी हौ मेरो छोरा। ल अहिले चाहिँ अब लिएर आइसक्यो, अब म यिनीहरूलाई दिनु पऱ्यो नि त। यसले मलाई जहिले गनगन गर्ने हो, गन्दे फोरी फोरी भएर बस्या छ। आमा के गरेको यस्तो भुँडी देखाएको नाटक हेरौँ न यसको नाटक, किन नाटक पारेको हो र? ल अब चाहिँ म मेरो हस्बेन्डलाई फोन गर्नु पऱ्यो क्या, उहाँ चाहिँ बाहिर जानुभएको छ, उहाँ आएपछि मात्रै खाउँला भनेर सोचेको। अब उहाँलाई म फोन गर्छु अनि त्यसपछि आउँछु ल हजुरहरूलाई फेरि हजुरहरूसँग भेटौँ। हस्बेन्ड चाहिँ बाहिर जानुभएको छ कि आउनु नै भएको छैन, अनि म पहिला फोन गर्छु अनि त्यसपछि भेटौँ ल। साथीहरू अहिले चाहिँ मेरो बुढो पनि आइसक्नुभयो।
हेलो साथीहरू, के छ खबर?
अब के गरे, अब चाहिँ हामी दही चिउरा खान्छौँ है।
ठिकै छ होला। यहाँ
सो फाइनल्ली अब चाहिँ हामीले दही चिउरा रेडी गर्दैछौँ, अब चाहिँ खान्छौँ है। भेना यता दही चलाउँदै हुनुहुन्छ बच्चा जस्तै,
म चाहिँ हाल्दैछु यहाँ,
नाना ल
अनि दिदीले चाहिँ हाल्दै हुनुहुन्छ दही है।
रेडी गर्दैछु।
अब चाहिँ हामी खान्छौँ।
म चाहिँ अघि पनि खाएँ, त्यो भएर खानु पनि मनै लागेको छैन क्या।
यता दिदी हुनुहुन्छ, दिदीले चाहिँ पस्किसक्नुभयो, उता भाइ छन्, अनि यता भान्जाले चाहिँ खाँदैछन् है।
म चाहिँ थोरै खाने, मेरो छोराले नि खाँदैछ दही चिउरा, मिठो छ।
अनि यहाँनिर चाहिँ दिदी चाहिँ थोरै खाने भनेर प्लेट सानो प्लेटमा रेडी गर्दै हुनुहुन्छ होइन।
मैले चाहिँ साथीहरू अघि नै माथि पनि खाएँ नि त, दिदीले दिनुभयो, हजुरहरूलाई मैले देखाइहालेँ होइन। अनि म चाहिँ धेरै खान सक्दिनँ, त्यही भएर म चाहिँ थोरै खान्छु कि। अब उहाँहरूलाई पनि एक्लै खाँदा अप्ठ्यारो हुन्छ नि त, त्यो भएको भएर म चाहिँ थोरै मात्रै खान्छु कि। साथीहरू हजुरहरू पनि म जस्तो नझुक्किनु होला भनेर चाहिँ मैले यो भिडियो बनाएको होइन। अनि कि यो शुद्ध दही लेखेको दही चाहिँ नल्याउनु है, अमिलो न अमिलो हुन्छ क्या। मिठो दही भनेर लेखेको मात्रै ल्याउनु कि, शुद्ध दही लेखेको चाहिँ अमिलो हुँदो रहेछ।
फर्स्ट टाइम पाएँ।
अनि फर्स्ट टाइम थाहा पाएँ मैले। अरू बेला चाहिँ सानो सानो बट्टाको ल्याउँथेँ, मैले चाहिँ ठुलो ठुलो बट्टाको ल्याएँ होइन। अनि यो अमिलो न अमिलो हुँदो रहेछ। अनि म चाहिँ चेन्ज गर्न जानु पऱ्यो भनेर सोचेको, फेरि यहाँ यसो हेरेको त अर्को बट्टाको र यसको हेरेको त डिफ्रेन्ट भयो क्या। लेखाइमा मिठो दही लेखेकोमा चाहिँ गुलियो हुँदो रहेछ, अनि यो शुद्ध दही लेखेकोमा चाहिँ अमिलो हुँदो रहेछ
कसले मिठो दही लेखेको छ?
त्यो अर्कोमा मिठो त।
क्या। यो चाहिँ सुगर फ्री होला सायद। अनि अब के गर्नु, यस्तै अमिलो भए पनि खानै पऱ्यो, पैसा परेको कुरा फाल्नु त भएन होइन। अब के गर्नु, यस्तै भयो, मिठो भयो भने नमिठो भए पनि खानै पऱ्यो। लु खाऊ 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 सानो खाऊ, मिठो मिठो छ।
गर्ने। नमस्ते गर्ने, नमस्ते, नमस्ते गर्ने, नमस्ते।
अहिले चाहिँ हामी खाइसक्न आँट्यौँ होइन। अब यस्तै हो, उता भाइले खाँदैछ, खुट्टा के गरिबसेको हौ साथी। अनि यता ऊ अर्को भाइले चाहिँ खाइसक्यो।
बाउ छोरा पनि खाँदैछौँ।
कस्तो साह्रो सेतो आउने के सानो, मिठो भयो
दही चाहिँ हामीले भए भन्न
दही अमिलो ल्याइएछ साथीहरू, यस्तै हो के गर्नु।
नहाल नहाल,
र अब चाहिँ हामी खाइ पनि सक्न आँट्यौँ होइन।
मोबाइल हेर्न सकेन।
अब के कस्तो हुन्छ अब हजुरहरूलाई देखाउँला।
भेना
मेरो छोराले चाहिँ यहाँ खाएर भुँडी ठुलो भएर देखाउँदैछ यहाँ।
खै हेरौँ भुँडी हेरौँ,
खै भुँडी देखाउ सानो, भुँडी देखाउ त। अब यत्रो भुँडी भएछ हेर।
माया गर्दै यहाँ माया गर्दै यस्तो
ओठमा के हो? बाबालाई माया गरिदेऊ त सानो, बाबालाई माया गरिदेऊ त, बाबालाई माया गरिदेऊ न छिटो छिटो
अहिले उठ, ओइ चुप्पा खा त ल गर्दै
माया गरिदेऊ छिटो। त्यो कपाल चाहिँ
यहाँ गर्दै यहाँ
आम्मा ल।
यता यता पनि गर्नु। ओइ।
धन्न नेपालमा चाहिँ केही पनि हुँदैन है।
फाइनल्ली साथीहरू हामीले चाहिँ दही चिउरा पनि खाइसक्यौँ र हजुरहरूले खानुभएको छ कि छैन, खानुभएको छैन भने अभियसली खानुहोला। र यति भन्दै आजको भिडियो चाहिँ यहीँसम्म। र हजुरहरूले हेरेर के कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला र कमेन्ट पनि गर्नुहोस् के कस्तो लाग्यो भनेर। अनि यति भन्दै आजको भिडियो चाहिँ यहीँसम्म। ओके बाई बाई साथीहरू, ह्याप्पी असार 15।